म चाहिँ रामहरि कोइराला हो र हामीहरू एउटै परिवारका हौँ। उहाँ मेरो दाई पर्नुहुन्छ, हाम्रो परिवारभित्रको हो। उहाँ भएका ठाउँमा चाहिँ म थिएँ, त्यहीँ त्यति बेलै आइपुगेको थिएँ। तर अब हाम्रै मान्छे हो भन्ने कुरा हामीलाई केही जानकारी थिएन। अब पछि त्यहाँ सोद्धाखेरि वरिपरि चाहिँ महिला मरेको भन्ने कुरा सुनियो। अब पछि हामीलाई चाहिँ 7 बजेतिर चाहिँ यो प्रहरी कार्यालयबाट चाहिँ तपाईँहरू चाहिँ यहाँ आउनुहोस् भन्ने चाहिँ खबर भयो र हामी आयौँ। म र मेरो भाइ आएको थियौँ। आउँदाखेरि हामीले चाहिँ लाइसेन्स हेऱ्यौँ, ब्लु बुक हेऱ्यौँ र यही मान्छे हो भन्ने उहाँहरूले भनिसकेपछि हामीले पहिचान गरेका हौँ। पेसामा उहाँ पहिला जनकपुर चुरोट कारखानामा काम गर्नुहुन्थ्यो। जनकपुर चुरोट कारखाना चाहिँ डिजल्भ भइसकेपछि उहाँ चाहिँ आफ्नै एउटा स्वतन्त्र पेसा यो रङ लाउने चाहिँ ठेक्का लिने र जनहरू खटाएर चाहिँ त्यो रङ लाउने त्यसै गरी गुजारा गर्नुभएको थियो। सामान्य आर्थिक अवस्था हो, खासै आर्थिक अवस्था राम्रो। उहाँको परिवारमा 3टी छोरी छन् अनि श्रीमती हुनुहुन्छ। श्रीमती खेलकुदमा काम गर्नुहुन्छ, ज्ञानजी दाहाल हो नाम। जेठी छोरी अस्ट्रेलियामा छ, माइली छोरी अस्ति यही साउन 20 गते एलएलएम पढ्न अमेरिका गई। कान्छी छोरी अहिले एसई गरेर चाहिँ यो बृहस्पतिमा 11 गते। त्यो के नियतले त्यस्तो भनियो? अब त्यहाँ जो प्रत्यक्षदर्शी थिए, अब हामीले सुनेअनुसार त्यहाँ चाहिँ ट्राफिकले चाहिँ चेक जाँच गरिराखेको थियो र एकजना यो मोबाइलमै आएको, अनलाइनमै आएको खबरमा चाहिँ मेरै पछाडि उहाँ हुनुहुन्थ्यो। मलाई रोको उसले, मलाई रोकेपछि उहाँ पनि रोकिनु भयो मभन्दा पछाडि। मलाई चाहिँ ट्राफिकले यता साइडतिर तानो, नत्र म पनि मर्थेँ र म चाहिँ बाँचेँ, उहाँ चाहिँ मर्नुभयो। अब त्यति बेलै पछाडिबाट ट्रकले आएर उहाँलाई हानेर लिएर गयो भन्ने चाहिँ उसको भनाइ थियो। अब के भएको हो भन्ने कुरा त त्यहाँ प्रत्यक्षदर्शीलाई थाहा होला, हामी त्यहाँ अगाडि थिएनौँ। तर यो किन लुकाइयो, पुरुष मरेकोमा महिला किन भनियो भन्ने कुरा चाहिँ यो चाहिँ रहस्यमय कुरा छ। त्यो किन प्रहरीले लुकायो, ट्राफिकले लुकायो? त्यो ट्राफिकलाई त पक्कै थाहा थियो यो महिला होइन पुरुष हो भन्ने। अब त्यो कुरा किन लुकाइयो त्यो चाहिँ थाहा छैन। अब छिमीले चाहिँ हामीलाई त्यहाँ चेक जाँचै थिएन भन्छ, चेक जाँच थिएन र ट्रक र त्यो स्कुटी चाहिँ समानान्तर रूपमा आएका थिए र समानान्तर रूपमा आउँदाखेरि त्यो बाई चान्स चाहिँ ट्रकमा छोइयो कतै र अनब्यालेन्स भएर चाहिँ स्कुटी अर्को साइडमा झऱ्यो, मान्छे चाहिँ ट्रकको बिचमा झऱ्यो भन्ने भनाइ छ। हामीले यहाँ जाहेरी दिने क्रममा छौँ, यहाँ लेख्ने काम भइरहेको छ। उहाँ चाहिँ शहीद परिवार हो। यो 31 सालको टिम्बुरबोटे काण्डमा मारिएको महेश कोइरालाको छोरी हो र अब राज्यले चाहिँ एउटा जिम्मेवारीपूर्ण रूपमा यो घटनाको छानबिन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहना छ।